चाहिँ बढेको छ। आज चाहिँ तपाईँको 49 झन्डै 50 अङ्कले बढेको छ। गभर्नर विश्व पौडेल नियुक्ति हुने भन्ने चर्चा आएको र सिफारिस समितिको बैठक पनि बसेर आजै मन्त्री परिषदको बैठकले पनि उहाँलाई नियुक्ति गर्ने भन्ने कुरो छ। त्यही कारणले चाहिँ बजार बढेको देखिन्छ। हिजो पनि बढेको थियो। हिजो पनि यही गभर्नरको कुराले न्युजले चाहिँ 19 अङ्कले बढेको थियो। आज चाहिँ 50 अङ्कले बढ्यो। यदि भोलि पनि बढ्यो भने चाहिँ लगभग 2733 र अझै राम्रै भयो बजारको लागि नेगेटिभ न्युज आएन भने चाहिँ झन्डै 2900सम्म मार्केट अब जाने टेक्निकल्ली देखिन्छ। यसपछि चाहिँ खासै रोकिने ठाउँ छैन। आज कारोबार रकम चाहिँ हिजोको जति नै भयो, लगभग 7 अर्ब 31 करोडको कारोबार भयो। टप पर्फर्मिङ स्टकहरूमा हेर्दाखेरि चाहिँ सिन्धु, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, यो ओम मेगाश्री, यो GRDBL, RHGCL यिनीहरूमा चाहिँ पोजिटिभ सर्किट लाग्यो र सबभन्दा धेरै घट्नुमा चाहिँ विन नेपाल लघुवित्त चाहिँ धेरै घटेको देखिन्छ। गभर्नरको न्युजले चाहिँ आज मार्केट बढेको कुरामा डाउट छैन। गभर्नर नियुक्ति भयो र बजार मैत्री नीतिहरू लिएमा चाहिँ बजार अझै माथि जाने देखिन्छ। अब यो ट्रेन्ड लाइन लगभग ब्रेक भइसकेको छ। टेक्निकली हेर्दाखेरि ट्रेन्ड लाइन ब्रेक भइसकेको छ। तलको सपोर्ट जोन चाहिँ यो सपोर्ट जोन अब त खासै सपोर्ट जोनमा नआउला। यो सपोर्ट जोन रहेको छ 2605 तिरको आसपास तल्लो सपोर्ट जोन रहेको छ र त्योभन्दा तल्लो सपोर्ट जोन चाहिँ 2580तिर रहेको देखिन्छ। अब चाहिँ मार्केटले केही समय चाहिँ उकालो यात्रा गर्ने माहौल बनिरहेको छ। राजनीतिक हिसाबले पनि यस्तो माहौल बनेको देखिन्छ। टेक्निकल टुलहरूले पनि हेरौँ बजारको अवस्था के देखाउँछ। अब पपुलर इन्डिकेटरहरू मध्ये तिनवटा चाहिँ मेन MACD, Bollinger band र RSI हेरौँ। RSI को अवस्था के छ? RSI हेर्दाखेरि चाहिँ यहाँ पनि लगभग बाई सिग्नल दिन खोजेको देखिन्छ। RSI पनि बाई सिग्नल दिन खोजेको देखिन्छ। बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोज भएको देखिन्छ। मार्केट चाहिँ बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोज भएको छ। फेरि लगभग धेरै नै माथि क्लोज भएको छ आज चाहिँ। यसले पनि बाईको सिग्नल गर्छ।